नमस्कार, स्वागत छ कार्यक्रम चुनावी रफ्तारमा। म नवसुजित, प्राविधिक रूपमा साथ रहेको छ मिठु दाजुको भने क्यामेरामा दिनेश श्रेष्ठको। विशेषतः दोस्रो चरणको स्थानीय निर्वाचन लक्षित चुनावी रफ्तार यहाँहरूले 93.2 FM र बुलेटिन अनलाइन टिभी मार्फत हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। चुनावी रफ्तार विशेषतः यस क्षेत्रका जनप्रतिनिधिहरूलाई ल्याएर प्रत्यक्ष रूपमा भलाकुसारी गर्ने कार्यक्रम हो र त्यसै क्रममा आज मैले निम्ताएको छु बुटवल उपमहानगरपालिकामा प्रमुखको रूपमा उम्मेदवारी दर्ता गर्नुभएका जनमुक्ति पार्टीका जिल्ला सदस्य जनक थापालाई। उहाँ जनमुक्ति पार्टीको जिल्ला सदस्य हुनुहुन्छ र हाल बुटवल उपमहानगरपालिकाको मेयर पदको लागि उहाँले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई चुनावी रफ्तारमा।
धन्यवाद हजुरलाई।
चुनावमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभयो,
हजुर,
के गर्दै हुनुहुन्छ अहिले उम्मेदवारी दर्ता गरिसकेपछि?
घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ।
घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। के पाउनु भएको छ उम्मेदवारी दर्ता गरेर घर दैलोमा पुग्दाखेरि हाम्रो जनताको तर्फबाट, तपाईँका भोटरको तर्फबाट?
भोटरको भनाइ छ कि अब यो धेरै वर्ष धेरै सालपछि चुनावको आएछ, यसलाई हामीले अति नै गम्भीरताका साथ हामी छान्नेछौँ। नेताहरू तपाईँहरू आउनुभयो, धन्यवाद छ। र हामी अब अहिले हो एउटा असल व्यक्ति चुन्ने मौका छ र हामी चयन गर्छौँ, असल व्यक्ति चयन गरेर दिन्छौँ। आउनुभयो, धन्यवाद छ हजुरलाई भन्नुपर्छ।
हामी जस्तो विकेन्द्रीकरणको सिद्धान्तमा जाँदैछौँ, प्रादेशिक क्षेत्रमा हामी देशलाई विभाजन गरेर स्थानीय तहहरूलाई अधिकार सम्पन्न गरेर जाँदैछौँ। के बुझेका छन् जनताले? तपाईँले के पाउनुभयो?
यसमा त तल्लो तहमा त ग्रासमा त जनताको बुझाइ छैन, यही त समस्या छ। धेरै जनताहरू अब सहरी क्षेत्र भनौँ न, बुटवल उपमहानगरपालिका पनि अहिले 3-4वटा 15, 16, 17, 18, 19 अझै पनि त्यहाँ त्यो अझ पनि एउटा पछाडिएको छ क्या। त्यो हाम्रो पुरा मैले गाउँ गाउँ गएर हेरेँ, धेरै थारू जातिहरू रहेछन्, धेरै सुकुम्बासी रहेछ होइन, व्यवस्थित भएको छैन। दानव नदीको किनारहरूमा धेरै सुकुम्बासी र धेरै थारू जातिहरू रहेछन्, पछाडिएको छन्। र यी कुराहरू त उनले सायदै उनको दिमागमा यस्तो कुरा पनि छैन कि आउँदैन विचारमा। हामीलाई नेताहरू कसैले हेरेनन्, अब हामीले त जो नेताले हामीलाई हेर्छ उसैलाई हामीले भोट दिन्छौँ।
समस्या के देख्नु हो तपाईँले बुटवलमा? तपाईँले के समस्या देख्नु भएको छ?
मेन प्रब्लम मैले समस्या देखेँ सुकुम्बासीको, किनभने म यो वडा मलाई पनि खास म अहिले म पुरा वडा यो वडा वडामा पुरा मैले भिजिट गरेँ, त्यति बेला यो वडा सुकुम्बासीको धेरै पीडा छ मान्छेलाई।
हजुर,
अब एक त लाल फार्मा छैन, मान्छे त्यही निराशा छ है। अर्को समस्या छ यो जति पनि खोली किनारमा बसेको छ, जिन्दगीको कोही उनीलाई भरोसा छैन। आज बाढ आयो भने भोलि लैजान्छ, किनभने तिनीहरू व्यक्ति त छैनै, तटबन्दी छैन। र अरू उसमा पनि त्यो दानव नदीको दाहिने बायाँ पनि त्यो दानव नदी कति बेला हत्या हुँदो रहेछ, स्वाट्टै बगाएर लाँदो रहेछ। अझै पनि बिचबिचमा अहिले हिजो अस्तिको पानीले पनि कति प्रब्लम रहेछ जग्गा जग्गामा। यो समस्या छ, यो सबभन्दा ठुलो सुकुम्बासी समस्या। त्यसलाई ठिक तरिकाले सेटलमेन्ट गर्ने र यो तिनौँ नदी र दानव नदीको पनि एउटा तटबन्दीको अति आवश्यक पहिला कुरो
तपाईँको बुझाइमा चाहिँ बुटवलमा एउटा सबैभन्दा ठुलो समस्या वा मेन समस्या भनेको सुकुम्बासीको मात्र रहेछ है?
होइन है। सुकुम्बासी त एजेन्डा बुटवलमा हामी बुटवलमा धेरै समस्याहरू छ। समस्याहरू त
होइन, तपाईँ एउटा उम्मेदवार भइसकेपछि के के समस्याहरूलाई यहाँनिर बुझ्नु भएको छ भनेर बुझ्न खोजेँ।
सबभन्दा पहिला सुकुम्बासी समस्या, र अर्को यो बजार व्यवस्थापन, ढल नाला, यो फोहोर व्यवस्थापन र अति यो जरुरी, यति जरुरी छ।
हजुर हजुर। हजुर।
किनभने अहिले यो यसैले गर्दा फोहोर व्यवस्थापन नभएको कारणले गर्दाखेरि बजार अहिले दुर्गन्धित बढ्दैछ यसमा। र बजार व्यवस्थापन पनि छैन राम्रोसँग। अब जहाँ भयो त्यहाँ टेन्ट टाँग्यो बस्यो मान्छेले, पाल लगाइदिएर भरि बस्यो। अब बसशालाको व्यवस्थित अहिले एउटा योजना अगाडि साह्रै छ नगरपालिकाले, तर त्यसलाई चालु गर्नु सकेको छैन त होइन। अब यसले गर्दाखेरि यी कुराहरू एकदम मेन भनेको खानेपानीको प्रब्लम हुन्छ मेन। यो खानेपानी जनताले अब कति सालसम्म कुरी बसिरहने सिक्ने पानीको योजना आइरहेछ गभर्मेन्टको, त्यो ठुलो योजनाहरू भइरहेछ, तर अहिलेसम्म आएको छैन। त्यो योजनाहरूले के राहत त होला, तर अहिले पनि समस्या छ नि। वडा नम्बर यो अहिले हाल पहिला 10, अहिले पहिलाको 9, अहिलेको 7 नम्बर वडामा अस्ति म गएको, मेरो एउटा त्यहाँ मेरो साली पर्ने बस्छिन्, राति तिनीहरू त बुढाबुढी त हामीले ड्युटी जान्छौँ, बाहिर पानीको ड्युटी जान्छौँ भनेर बाहिर निक्लियो। कहाँ जाने भनेको त बाहिर उसमै गेटको नजिक नाला रहेछ, त्यहीँ सुत्दो रहेछ। जति बेला किन त्यसो, जति बेला पानी आउँछ राति सुवा गर्छ नाला, पानी आयो भने त पानी फेरि खिच्दो रहेछ तिनीहरूले। हेर्नुहोस्
ल, समस्या त बताइदिनु है, समस्या बताइदिनु भयो नि त।
यो पानीको समस्या यो छ कि हजुर।
ल ठिक छ, समस्या रहेछ है। तपाईँ जनमुक्तिको तर्फबाट जिल्ला सदस्य हुनुहुन्छ, जनमुक्ति पार्टीको है, एउटा राष्ट्रिय लेभलको पार्टी, र तपाईँ चाहिँ अहिले बुटवलको मेयरमा चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ। त्यो समस्यालाई समाधान गर्नको लागि के छ तपाईँसित चाहिँ मापदण्ड के छ, आधार के छ?
आधार भनेको पहिला त हाम्रो जनमुक्ति पार्टीको मेन हाम्रो एजेन्डा छ भ्रष्टाचार मुक्त प्रशासन अति आवश्यक र इमान्दारीको प्रशासन अति आवश्यक छ। अब यो पानीको कुरा गर्दा हजुर
कसरी गर्न सकिन्छ त्यसलाई, कसरी गर्न सकिन्छ भ्रष्टाचार मुक्त कसरी गर्ने?
कसरी गर्ने भन्दा यसको एउटा हामीले एउटा सिस्टममा आउनुपर्छ, एउटा प्लानिङ गर्छौँ, जब भइसकेपछि त्यो एउटा प्लानिङ गर्छ। अहिले भर्खर टक्कै भन्दा पनि त्यो अलि त्यो एउटा हामी त्यो अहिले भन्न नसकिएला यसो गर्छु भन्दा पनि फर्स्ट टाइम जब इमान्दारीले काम गर्ने त्यो एउटा सही कुरा हो। अरूलाई
होइन, जस्तो मोरालिटी हुनुपर्छ, मोरल हुनुपर्छ भन्ने आफ्नो ठाउँमा होला, तर त्यो समस्या समाधान जस्तो भ्रष्टाचारै निर्मूल गर्न चाहिँ के छ तपाईँसित प्लान भन्ने मैले बुझ्न खोजेँ।
आफ्नो ठाउँमा छ त्यो भ्रष्टाचार भनेको पहिला त इमान्दारीले काम गर्ने, प्रशासनमा इमान्दारी लागू गर्ने, ठिक छ।
हजुर।
इमान्दारी लागू गरे र सबै चेकअप पोइन्टहरू हुन्छ जग्गा जग्गामा, सिस्टममा गएर चेकअप भइगयो भने त्यो भ्रष्टाचार हुँदै हुँदैन नि। आएको धनहरू कहाँ कहाँ यो लगानी भइरहेको छ, सरकारको पैसाहरू कहाँ कहाँ लगानी छ, त्यसलाई ठिक तरिकाले चेकअप गर्नु पऱ्यो होइन। त्यो नि एउटा त्यो भ्रष्टाचार हुन नदिनु त्यो कारण हो, ठुलो कारण छैन यहाँ। तर मान्छे के भयो, सानो कुरोमा पनि मान्छेको चित्त दिमागमा पहिले आएको अलिकति सरकारको पैसा जेबमा हालिहालौँ साइडबाट भन्ने हिसाबले पनि यो हाम्रो अहिलेसम्म यो कुराहरू छन्। अफिसमा कर्मचारीहरूको कुरा छ, जग्गा जग्गामा कर्मचारीहरूको भ्रष्टाचार जग्गा जग्गामा त पक्रिरहेको छ त। फेरि त्यो अब सानो सानो लालची ठुलो कुरा पनि होइन त भ्रष्टाचार गर्ने, 2 पैसा 4 पैसा 1000 रुपियाँ 500 रुपियाँ 10 रुपियाँ त्यो पनि भ्रष्टाचार हो नि त नि होइन। त्यस्तो कुराहरू छन् अफिसहरूको कुराहरूमा।
तपाईँको उम्मेदवारी बुटवलमा के को लागि त?
हजुर, यिनीहरू मेरो उम्मेदवारी बुटवलमा पहिला मैले बुटवल मैले भने नि, अब हाम्रो यो खानेपानी व्यवस्थापन गर्नलाई, बजार व्यवस्थापन गर्नलाई अहिले यो हामी अब बुटवलमा त पहिला त बुटवलको उत्कृष्ट सहर बुटवल नगर र उत्कृष्ट सहरको निरन्तरता दिँदै यसलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि एउटा हाम्रो पहल बढ्नेछ।
तपाईँको
यो कुनै पनि नेताले भर्खर गर्छु भनेर त हुँदैन, एउटा सिस्टम मान्छ 5 सालमा कसले पनि यहाँ यो गर्छु केही हुनेवाला छैन, 5 सालभित्रमा समय चाहिन्छ त्यसलाई, तर त्यसले सुरुवात गर्न सकिन्छ, कुनै पनि कामको राम्रो सुरुवात गर्न सकिन्छ। जस्तो अहिले तुरन्त निम्पट्याउँ 2-4 सालको कामहरू भने धेरै कामहरू छन्, त्यो 2-4 सालभित्र हामीले हाम्रो आफ्नो 5 सालभित्रै हामी त गर्न सकिने काम कति कामहरू छन्, हामीले सुरुवात गर्छौँ, अलिकता काम अगाडि बढाउँछौँ, त्यो आउने अर्को अरू यो अर्को नेता अर्को मेयरले त्यो गर्नेछ।
जस्तो जनकजी कस्तो छ भने है, समस्या छ भनेर सबै उम्मेदवारले बताउँछन् कि यस्तो यस्तो समस्या छ, यसरी यसलाई चाहिँ मैले समाधान गर्छु भनेर बताइरहेका हुन्छन्, तर उनीहरूले चाहिँ आफ्नो मास्टर रोडम्याप चाहिँ बताइरहेका हुँदैनन्।
एकदम ठिक।
जनताले के हेरेर भोट दिने, किनकि सबैले बताइरहेछन् नि त।
होइन, एउटा यस्तो छ, तपाईँले एकदम एकदम शानदार क्वेसन सोध्नुभयो। के हुन्छ भनेपछि मान्छेलाई अझै पनि यो ऊहरू धर्म सती म अगाडि बढ्ने हो कि होइन, अब गरौँ म होइन, अब दर्ता त गराइहाल्यो, अगाडि बढ्न के एउटा विश्वास हुनु पऱ्यो नि, आधार हुनु पऱ्यो नि, म जित्छु भनेर होइन। अब त्यस्तो कुरा पनि कतिको नहोला, त्यो कुरा ठ्याक्कै भन्न नसकेको होला होइन।
हजुर।
अब जस्तै पनि मेरो पनि मैले यथार्थ भन्दाखेरि मास्टर प्लानिङ छ, मैले मसित जो पनि म अगाडि बढिरहेको छु, म गर्न सक्छु, एकदम उत्कृष्ट नेपाललाई भन्दा अन्तर्राष्ट्रिय जगतमा चिनाउन सक्ने एउटा मैले माहौल बनाउनेछु भन्ने मेरो एकदम आत्म दृढ विश्वास छ मलाई। तर अहिले भर्खरै यो गर्छु यो गर्छु भन्दा पनि एउटा मास्टर प्लान यसरी गर्ने भन्दा त्यो प्लानिङ गर्दा त समय लाग्छ नि त, त्यो
जस्तो यो राजनीतिक दलहरू के अलिकति जस्तो साना राजनीतिक दलहरूको कुरा गर्दाखेरि उनीहरूले आरोप लाउने गर्छन्, आक्षेप लाउने गर्छन्, ठुला राजनीतिक दलहरूले हामीलाई अवसर दिएनन्, यो गरेनन्, ऊ गरेनन्, हामीले गर्न पाइएन भन्ने आफ्नो ठाउँमा हुन्छ, हामीले अवसर पाए त गर्थ्यौँ नि भन्ने। के त्यो राजनीतिक दलहरूले जनतालाई सेवा सुविधा दिन वा जनताको पक्षमा काम गर्नलाई चाहिँ त्यो पोस्टमै पुग्नुपर्ने वा चाहिँ त्यो भाइटल अर्गानमै हुनुपर्ने हो?
होइन, त्यो जनताको सेवा गर्न त पोस्टमै नगरे पनि हुन्छ, बुझ्नुहुन्छ, जनता बाहिर बसेर पनि हुन्छ।
हजुर।
हामी अहिले के म त्यो कामलाई मेयरै हुनु जरुरी छैन, बाहिर पनि त्यो सेवा गरिसक्छु।
हजुर।
एउटा नेतृत्व गर्ने वर्गमा त्यहाँ पुगेपछि धेरै जिम्मेवारी बढ्यो नि त होइन। महत्त्वपूर्ण पोस्ट हो त्यो भनेको, त्यसले भनेको अति महत्त्वपूर्ण पोस्ट हो। त्यो जग्गामा बसेपछि मेरो के प्रतिबद्धता हुनु पऱ्यो होइन, देखाउनु पऱ्यो, अब जनताको समूह पनि देखाउनु पऱ्यो, देखावटी पनि हुनु पऱ्यो नि केही कुराहरू। र मैले हिन्दीमा भन्ने गर्छु, जो गरजता यो बरसता नहीं, जो धेरै चर्चा गर्छ नि त्यसले अब गर्छ कम, आकाशमा धेरै गर्जिन्छ त भने पानी कम पर्छ होइन।
हजुर।
त्यस्तै कुरा छ। हामी यो गर्ने गर्ने भन्दा पनि हामी यो अवसर पाएपछि
त्यही त मैले जान्न खोजेको, जस्तो के गरिरहेको छ त जनमुक्ति पार्टीले बुटवल क्षेत्रमा जनताको हितको लागि? तपाईँले भन्नुभयो नि हामी त्यहाँ पुग्नै पर्दैन, ल ठिक छ, के गरिरहेको छ जनताको पक्षमा, बुटवलवासीको पक्षमा?
मौकै पाएपछि त के गर्नु, मौका दिन पऱ्यो नि, हो शुभ अवसर हो कि।
होइन त्यही त होइन, तपाईँले आफै भन्नु नि त, हामी बाहिर बसेर पनि त गर्न सक्छौँ भन्नु, त्यो त के गरिराख्नु भएको छ?
बाहिर सेवा गरिरहेको छु मैले अहिले। मैले अब जनताको पानीको समस्या हाहाकार छ, पानीको सेवा गरिरहेको छु। पानी मैले खानेपानीको एउटा हामीले प्रोजेक्ट अगाडि बढाइरहेको छ, खानेपानीको अध्यक्ष हो म कालिकानगर, पूर्व कालिकानगरमा।
हजुर।
त्यसको अब हामीले सरकारसँग निवेदन गरेछौँ कि अब यो 450 लाख लिटरको पानीको ट्याङ्कीको योजना अगाडि बढिरहेको छ, त्यो पनि जनसेवा हो, त्यो पनि सेवा होइन। अब यस्तै कुराहरू धेरै कुराहरू छन् जो हामीले अब गर्न सकिने कुराहरू छ। अब शिक्षाको कुराहरू हुन्छ, शिक्षाको अस्पतालको कुरा, हामी त कुरा त बाहिर बस्ने रिपोर्ट हामीले त जहाँ हामीले त सम्बन्धित निकायमा हामीले भन्ने कुरा गर्ने हो त। जस्तै बुटोलमा अब अहिले तपाईँ भन्नुहुन्छ ठुलो बिमारी आयो केही भयो भने हामी यहाँबाट भाग्नुपर्छ, बुटोलमा त्यति राम्रो हस्पिटल छैन त यहाँनिर। अब अहिले बुटोलमा एकदम यहाँ काठमाडौँ जानुपर्छ, ठुल्ठुलो हस्पिटल जानुपर्छ पर्दैन भन्नुहुन्छ, काठमाडौँ जानुपर्छ, यहाँदेखि बाहिर जानुपर्छ, कोही चेकअप गराउनु पऱ्यो भने। र हामीले यो लुम्बिनी अस्पताललाई होइन, लुम्बिनी अस्पताललाई व्यवस्थित गर्ने एउटा मेडिकल रिसर्चको केन्द्रमा लगानी, धेरै लगानी यहाँ गरौँ, धेरै यसलाई ठुलो कुरोमा लगानी गरेर यसलाई यहाँ व्यवस्थित गरेर राम्रो ठुलो यहाँ एउटा राम्रो एउटा चारैतिरको मान्छे यहाँ आउनु न, यस्तै अस्पताल दिन सकिन्थ्यो नि।
होइन, यस्ता यी कुराहरू होइन कति राम्रो कुरा गर्नु हो। बुटोलमा चाहिँ अस्पतालको विकास गरौँ, शिक्षाको विकास गरौँ। हुन पनि एउटा इन्टेलेक्चुअल ठाउँ मानिन्छ बुटोल चाहिँ, एउटा चाहिँ सुविधा सम्पन्न ठाउँ मानिन्छ, तर पनि केही सेवा सुविधा यहाँनिर छैन। तर हामी चाहिँ यी कुराहरू मात्र चुनावको लागि एजेन्डाको रूपमा मात्र उठाइरहन्छौँ क्या।
भन्दा अहिले पनि त जनसमुदाय नभएको कारणले पनि यो अलिक विकास हुन नगएको काम पनि यो पनि हुनसक्छ भन्ने मैले अनुभव गरेको छु। जति पनि अहिले यत्रो अन्तराल भयो, विस्तारको अन्तराल भयो, उनीहरूको बाद अब यहाँ के भयो भने चाहिँ यो जनप्रतिनिधि भएन होइन, यहाँ कतिपय राजनीतिक दलहरू निर्णय गर्ने के तपाईँ होइन, दुईवटा एउटा दुईवटा राजनीतिक ठुलो दलहरूले निर्णय गरे त्यो भयो कि काम होइन। त्यो कुराहरूले गर्दाखेरि पनि यो विकास हुने क्रममा अब यहाँ ठिक तर पारदर्शी तरिकाले नभएको पनि हुनसक्छ। कर्मचारी छैन भने जहाँ नेतृत्व गर्ने मान्छे छैन भने कहाँ हुन्छ, हुँदैन नि त हजुर। त्यसको त्यो पनि एउटा मेन कारण हो।
जस्तो तपाईँहरू त एलायन्समा पनि हुनुहुन्छ, विभिन्न वडाहरूमा पनि, विभिन्न वडाहरूमा एलायन्स गर्नुभएको छ, तर मेरो उपमेयरमा चाहिँ छुट्टै उम्मेदवारी दिनुभएको छ।
अब यो के भयो भने अब साथीहरूलाई के भने मित्रहरूलाई अब जहाँ पनि धोकै हुन्छ कि हेर्नुहोस् अहिलेको जमाना यो जहाँ पनि धोकै हो।
हजुर,
हामी इमान्दारी मान्छे, हामी त्यो कुरा गरेनौँ, हामी एलाइन गर्ने प्याकेजमा गर्ने भन्ने कुरा गरेको र प्याकेजमा गर्ने ठिक छ, तर सरसल्लाह गर्दै एउटा सल्लाह मसुरा गर्दै गर्ने र सबै कुराहरू प्याकेजमा गर्ने भन्ने हाम्रो माथि हाई माथिको कुरा हो हाम्रो होइन।
हजुर, हजुर।
तर त्यो हुन सकेन। त्यहाँ विभिन्न केही मिस्टेकहरू उसमा केही अन्डरस्ट्यान्डिङमा अलिक मिस्टेक पनि भइगयो होइन, बुझाइमा केही फरक पनि भयो, जनताले पुरा बुझेन, नेताले पुरा बुझेन।
तेस्रो पक्षको साथ पाएर दोस्रो पक्षले चाहिँ तपाईँहरूलाई छोडिदियो क्या?
त्यो तपाईँले ठिक भन्नुभयो, मैले एकदम ठिक हो। त्यो साथीहरूलाई म ठगेन भनेको कुरा, म भने कसैको विरोधी मान्छे होइन होइन, कुनै पनि पार्टी जाति सबै मित्रहरू हुन् होइन, आफ्नो विचारधारा अगाडि बढ्ने हो सबै।
हजुर, हजुर,
र कसैले गाली गर्छन्, कसैले आक्षेप लगाउँछ, म कसैलाई गाली गर्दैन, कोही आक्षेप लगाइँदैन, किनभने त्यो आफ्नो क्वालिटी आफ्नो आफ्नो जग्गामा छ। सबै हामी मिलेर सहमति सहकारी भएर गए यो देशको विकास हुन्छ, यो सुनि यो अवश्य नै हो।
हजुर।
तर आपसमा अर्कोलाई खेचतानी गर्दाखेरि
तर होइन, त्यो तपाईँले भन्दा मिलेर जाने आफ्नो ठाउँमा छ, तर बहुसङ्ख्यक जनताहरूलाई चाहिँ अलिकति अल्पसङ्ख्यक अथवा चाहिँ थोरै विचारधारा भएका व्यक्तिहरू मिलेर एलायन्स गरेर चाहिँ गर्दाखेरि त बहुसङ्ख्यकलाई चाहिँ जुन विचार राखिरहेका हुन्छन्, बहुसङ्ख्यकले जुन एउटा आशा राखिरहेका हुन्छन्, तिनीहरू त बाहिर बस्ने भयो नि त फेरि।
होइन, त्यो त त्यति धेरै के
किनकि जस्तो हो यो एलायन्स भनेको त मात्र एउटा त्यो उम्मेदवारीको लागि, मेयर उपमेयरको लागि वा वडा अध्यक्ष वडा सदस्यको लागि मात्र हो नि त।
मतलब यार भइगयो त्यो भएन होइन, मतलबी कुरा हो क्या त्यो कुरा भन्छ नि, स्वार्थी कुराहरू हो कि।
एउटा सैद्धान्तिक हिसाबले त सैद्धान्तिक एलायन्स त होइन नि त। हजुर,
अब हाम्रो अलिकति एक दुईवटा केही अब नहुनुभन्दा त्यो भन्छ नि इङ्ग्लिसमा something is better than nothing भन्छ नि, केही नहुनुभन्दा हुनु राम्रो भन्ने कुराहरू पनि हो।
हजुर,
यसमा थुप्रै कुराहरू छन्, यसमा म ज्यादा डिस्कसन गरिनँ।
ल ठिक छ, ठिकै छ, तपाईँ त्यसमा बढी बोल्न चाहनु भएन भने म अलिकति तपाईँकै पार्टीभित्र आउँछु। जनमुक्ति पार्टीले चाहिँ उम्मेदवारी दिइसकेको छ र तपाईँ आफ्नो प्रचार प्रसारमा आफ्नो तरिकाले लागिराख्नु भएको छ।
हो
के देख्नु भएको छ, कतिको जनाधार छ तपाईँको यहाँनिर?
जनाधार त जहाँ पनि जान्छन् भोट दिन्छु भन्छन्, त्यसमा केही सकेको छैन होइन अहिले। किनभने हेर्नुहोस्, अब मैले यो बुटोलमा जाति यो हाम्रो खास गरी जनजातिको बहुलित जग्गा हो, जनजातिको चेतना खोल्ने हो भने अलिकता भोट पाउने हो होइन, हामीले जित्ने पनि सम्भावना, तर हामी त्यति अहिलेसम्म त्यस्तो छैन होइन।
हो, हो,
अहिलेसम्म हाम्रो चेतनाहरूको कुराहरू पनि धेरै छ। अब उहाँहरूले दिनुभयो भने त हामीलाई यो मौकामा त मैले राम्रो भोट आउँछ म जित्छु भन्ने त्यस्तो छैन समय होइन। आशा गरेको छु, जनताले जाँदा पनि ठिक छ भन्छन्।
हजुर,
तर यस्तो छ भने यो देशमा ठक्कै चयन यो नेता सही नेता चुन्नलाई गाह्रो छ हजुर, अझै पनि गाह्रो छ, अझै पनि सिस्टम आएको छैन देशमा। अब यहीँ हिजो अस्ति गएको अब एउटा उसले भने यो गरिब बिचरा ऊ रहेछ, मलाई 10,000 दिन्छु भोट मलाई दिनुपर्छ भने चाहिँ हामी पाँचवटा भोट छ भनेर मलाई भने। अब त्यो अब त्यस्तो कुराहरू मैले यहाँ कसैले फलास गर्ने कुरो पनि भएन होइन।
भएन, हजुर,
अब को भन्दाखेरि बोलिनन् तिनी, को भन्दाखेरि बोलिनन्, यस्तो भन्छ मलाई 10,000 त्यो राम्रो हुन्छ भने, राम्रो हुन्छ, त्यो हो भ्रष्टाचार।
त्यो कुरा गर्ने होइन, त्यो कुरा गर्ने होइन होइन होइन।
होइन, त्यो कुरामा त पक्कै जनता पनि चनाखो हुनुपर्छ, किनकि आफ्नो मत त अमूल्य हो नि त।
हो त, त्यही भएर म त्यो कुराहरू गर्ने। त्यस्तो होइन आमा, जो लाठी रहेछन्, बुढी मात्र रहेछन्, 3टा भोट छ मेरो भनेको थिएँ।
हजुर।
र उनले भने ल यस्तो भन्छ नि बाबु भने, त्यो होइन आमा, त्यसो गर्ने होइन, पैसाले त्यस्तो गर्ने होइन, त्यस्तो पछि नलाग्नुहोस्, पैसा जो राम्रो ठिक लाग्छ नि त्यही दिनुहोस्, त्यसैलाई दिनुहोस् तपाईँले। पहिले हामीलाई नि मौका दिनुपर्छ, हामीलाई दिनुभयो कहिले दिएछैन बाबु भने हामीलाई दिनु नि त भोट भने। यस्ता यथार्थ कुराहरू छन् कि गाउँमा।
तर जस्तो यहाँनिर अलिकति जोड्न चाहे, जस्तो जनमुक्ति पार्टीलाई चाहिँ अलिकति जातीय आक्षेप लाउने गरिन्छ नि।
यो के भयो भन्नुहुन्छ नि त्यो यही कुरा छ, अलिकति बुझाइ फरक छ।
हजुर।
हामीले कोही अर्को कोही जाति अरू जाति नआइज भनेको छैन। यो जातिमा सबै जातिलाई हामीले दर्जा
अलिकति मङ्गोलियन टाइपका जातिहरूलाई चाहिँ बढी समेट्न खोजिएको भन्ने बुझिन्छ।
खुल्ला गरेको होइन। बढी भन्दाखेरि के छ भनेपछि हक र अधिकार हामीले पाएनौँ, अलिक पछाडि पऱ्यौँ त, त्यो वास्तविक हो त हजुर।
हजुर। हो, एकदम।
अब किन भनेपछि पहिले देशमा अलिकति अझै पनि हाम्रो ऊहरू अगाडि बसेर काम अग्रसर गएर काम गर्ने त्यस्तो छैन हाम्रो जातिहरूमा। बस्ने ढुक्क तल बस्ने खान पाए भयो, हजुर म के अगाडि जानु पऱ्यो, यस्तो काम किन जानु पऱ्यो, भयो हजुरले गर्नुहोस्, भयो भई थन्किगयो क्या, त्यस्तो छ कि अझै पनि त्यति।
हजुर।
अब यो धेरै अगाडि पनि नगर्ने, अब काम इमान्दारले खाने।
के कारणले होला, के कारणले होला?
अब त्यो यो के हो, हाम्रो वंशाज अनन्त गयो कि के हो कि हाम्रो यस्तो छ कि हाम्रो, त्यस कारणले पनि हामी अगाडि अलिकता सम्झनुमा बुझाइमा अलिक धेरै सम्झाउनु पऱ्यो, धेरै चेतना कमी, धेरै इमान्दारी क्या, धेरै विश्वासी गर्ने क्या, विश्वास गर्ने, सब जे भने पनि ठ्याक्कै विश्वास गर्ने, हुन्छ बाबु गर भन्ने, त्यस हिसाबले पनि हाम्रो अलिकता त्यसमा पनि रहन नसकिने, हामीले जति सम्झना पनि नसक्ने त्यो कुराहरू भएर पनि हो।
हजुर। अनि चेतनाको कमी हो। हजुर। हजुर। रणनीति खेल्न नसकेको। हजुर।
नत्र हाम्रो भनेको जनमुक्ति पार्टीको विचार भनेको त महान हो नि हजुर। हजुरले अब हजुरलाई ठ्याक्कै भन्नुपर्दा जति हाम्रो सिद्धान्तिक हामीले लिएको सिद्धान्तहरू छ, देशले दुई तिनवटा तिन सिद्धान्त देशले युज प्रयोग गरिसक्यो। यो माओवादीको पाला हाम्रो लाग्यो, यो हाम्रो पनि एउटा एजेन्डा हो, धर्मनिरपेक्ष, त्यो हाम्रो देशमा सुरु भएको। अर्को हाम्रो यो सङ्घीयता यो लागु हुँदैछ अहिले, यो समानुपातिक यो कोटा हुनुपर्छ भन्ने कुरा हो।
हजुर।
अझै हाम्रो त जाति जनसङ्ख्याको आधारमा यो समानुपातिक उसमा प्रतिनिधित्व हुनुपर्छ भन्ने आज छ, त्यो लागु भएन। त्यो हाम्रो एजेन्डा लागु नभए तापनि हामीहरू होला कहिले होला कहिले विषयमा होइन, अहिले त्यति नगरौँ भन्ने कुराहरू छ। धेरै एजेन्डाहरू हाम्रो देशमा प्रयोग भइसकेको छ। यसैले भन्छु हामी जनमुक्ति पार्टीले आफ्नो आफूलाई हामी महान सानो कि हाम्रो सिद्धान्त महान छ। पार्टी सानो होला, पार्टी सानो हुँदैन, पार्टी माने जातिले सानो होइन, होइन
होइन, ठिक छ, सिद्धान्त होइन, कुनै पनि पार्टीले अँगालेका सिद्धान्तहरूलाई हामीले गलत भन्न मिल्दैन।
मिल्दैन, अरूले सही हुन्छ होइन
पार्टीहरूले अँगालेको सिद्धान्त सही हुन्छ, तर जनआधार तयार गर्न नसकेपछि त, किनकि जनताहरूमा तपाईँले त्यो लेभलका जनताहरूलाई ल है हामी यस्तो यस्तो सिद्धान्त भनेर जनताहरूको माझमा तपाईँले प्रश्न पार्न सक्नु भएको त छैन नि त।
होइन। त्यही त भने जनचेतनाकै कमी भयो, बुझाइ भएन।
हजुर।
फेरि के भयो भने अर्को जात हामीहरू के धेरै भुप्पोहरू धेरै हाम्रो जातिहरू अब आएपछि धेरै किन गर्ने, अब यति जाने हो भन्दाखेरि कतिको जातहरू कहाँ त्यो मगर त आफू मात्रै गएर हुन्छ, त्यो अब सबै ठुलो पार्टीमा जानुपर्छ नि त, भए त हामीलाई उ हुन्छ, भोलि यहाँ के भयो भने हामीले कसलाई रिपोर्ट गर्ने, यस्तो पनि छ क्या होइन, हामी ठुलो पार्टी पक्र्नुपर्छ भन्ने पनि कुराहरू आफै गर्छ।
आफै अगाडि सर्छु भन्ने चाहिँ अलिकति।
हो त्यस्तो कुराहरू पनि छन्।
हजुर।
थुप्रै कुराहरू छ यसमा, अब त्यो हामीले समाधान नसकेको, तर हामी आफैमा रमाइलो अहिले धेरै आएको छ अहिले धेरै अलिकति चेतना खुलेको छ, अहिले हामी धेरै छौँ।
हजुर हजुर।
अहिले त हामी तिसरा, हामी अहिले यो रूपन्देहीमा हामी तिसरा छौँ
जस्तो अलिकति यो सङ्घीयताको बारेमा थोरै कुराकानी गरौँ। जस्तो सङ्घीयतामा गइसकेपछि अहिले चाहिँ प्रत्येक वडाहरू, प्रत्येक नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरू सुविधा सम्पन्न, अधिकार सम्पन्न भएका छन्। सबै चाहिँ त्यहीबाट अब अधिकारहरू जनतालाई दिएको छ, स्थानीय तहबाट विकास हुने भनेर भनेको छ। के देख्नु भएको छ तपाईँले यो निर्णयहरू चाहिँ अथवा यो योजनाहरू कतिको सफल होला नेपालमा?
नै। यो त्यो समय लामो समयसम्म हुँदैन यो, बुझ्नुहुन्छ। केही समय यो के हुन्छ, सङ्घीयता भनेको सब यो सिस्टम आइसक्यो भने फेरि त्यसलाई हामी अलि उस अर्को लेभल अर्को उसमा मोडलमा जान पनि सकिन्छ। यो संहिताको पनि मोडल छ क्या। अब मैले ठ्याक्कै अहिले भन्न सकिनँ होइन, यसको मोडल यसको उ छ मोडल, यो कुन मोडलमा संहिता अब योले अब लागू गर्ने होइन सर, त्यो मोडलमाथि फरक पर्छ।
हजुर। जस्तो मधेसमा चाहिँ मधेसहरू चाहिँ आन्दोलित भइरहेको अवस्था छ एकतिर, भरे यो प्रदेश नम्बर 157 मा चाहिँ निर्वाचन गर्नु उनीहरूले दिइरहँदाखेरि पनि प्रदेश नम्बर 2 मा चाहिँ निर्वाचन सारिएको छ। त्यस सम्बन्धमा के छ यहाँको विचार?
त्यो सारिनु भनेको अब यो मलाई त सार्नु राम्रो लागेन होइन, त्यो हाम्रो सिद्धान्तमा सारिने होइन।
हजुर।
के छ भनेपछि त्यो त पहिल्यै अब देशको ढुकुडी पनि सिद्धाउने कुरो पनि त हो नि, अब पैसा त खर्च हुन्छ त त्यो अर्को साथले होइन, अब देशमा हुन्छ।
के देख्नुहुन्छ, के को लागि सारिएको होला?
र उसलाई त्यो यो अर्को अगेन्स्ट टोली जो छ राजपा भन्ने, उसैलाई उनीहरूले ल्याउन भनेर सारिएको होला सायदै होइन। यो कुराहरू छ, त्यो राम्रो होइन, त्यो राम्रो होइन।
तर पटक पटक सार्दाखेरि पनि त आउन सकेको छैन नि।
के हुन्छ के हो भनेपछि त्यो भेल्यु हुँदैन क्या, नेताहरूको भेल्यु हुँदैन होइन, जसले फेरि अर्को साह्रो पनि सानो त्यस्तो होइन, अलिकति ओजन हुनुपर्ने, नेताले यो ठोस निर्णय गर्नुपर्ने हुन्छ, परेको आउने कुराहरूलाई टेकल गर्नु पनि सक्नु पऱ्यो नि देशमा होइन, एउटा पछि भागेर मात्रै पनि भएन, त्यो कुरा हो।
हजुर। ल, हामी चाहिँ चुनावी रफ्तारको अन्त्यतर्फ छौँ। अन्त्यमा तपाईँले चाहिँ आफ्ना भोटरहरूलाई चाहिँ के भनेर भोट माग्नुहुन्छ?
सम्पूर्ण भोटरज्यूलाई, जनसमुदायमा मैले के निवेदन गर्न चाहन्छु भने म राष्ट्रिय जनमुक्ति पार्टीको एउटा मेयर पदमा उठेको छु र म एउटा इमान्दारीको धनी हो, फौजी मान्छे हो र म यत्रो सालसम्म फौजमा नोकरी गरिसकेपछि हामी यहाँ आएर झुटो कुरा इमान्दारी बेइमानी गर्न सिक्नुपर्ने हुन्छ, त्यो लेसन हामीसित छैन। यसैले गर्दाखेरि हामी इमान्दारीको धनी छौँ र हामीलाई पनि इमान्दार हामी गर्न सक्छौँ, सक्षम छु, म आफूलाई म सक्षम छु भनेर अगाडि बढे हो। मैले पनि अलिकति एजुकेसन म आर्मीको भएको पनि मैले पहिले नै एजुकेसन गरेर आर्मीमा टिचर गरेर भर्ती भएको हो। त्यसपछि नि मैले पेसामा लाएँ, रिटायरमेन्ट पनि मैले जनसेवा थुप्रै गरिसकेको छु। यसले पनि मलाई भरोसा छ र मैले यदि यो पोस्टमा मैले जिताउनु भयो भने जनताले म एउटा सुन्दर नेपाल बुटवललाई बनाउने छु भन्ने मैले एउटा अठोट लिएर अगाडि बढेको छु। यसैले सम्पूर्ण मेरो पार्टीलाई होइन, मैले भने सम्पूर्ण पार्टी जनसमुदायमा मैले निवेदन गर्न चाहन्छु, म एउटा भुपु मान्छे हो र एउटा नयाँ खालको मान्छे आयो नेपालमा, कहिले पनि बसेको थिएन कुर्सीमा यस्तो खालको एउटा भुपु भन्ने, हामीलाई पनि मौका दिएपछि एउटा यो देशलाई अगाडि बढाउनेमा हामीले पनि एउटा केही टेवा पुग्ने थियो भन्ने म चाहन्छु र सबलाई निवेदन गर्न चाहन्छु, हामीलाई भोट दिनुहोस्, घर चिन्हमा भोट दिनुहोला भन्ने निवेदन गर्न चाहन्छु।
हस्, यहाँलाई शुभकामना, धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि धन्यवाद।
तिनाउ 9.2 एफएममा रहेर सुनिराख्नु भएको र बुलेटिन अनलाइन टिभीबाट हेरिरहनुभएका दर्शकवृन्द, अहिले आज हामी चुनावी रफ्तारमा रहेर कुराकानी गऱ्यौँ जनमुक्ति पार्टीको तर्फबाट बुटवल उपमहानगरपालिकाको मेयरका उम्मेदवार जनक थापासँग। चुनावी रफ्तार यहाँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ हामीलाई विभिन्न अनलाइन संस्करण तथा हामीलाई सिधै सम्पर्क गरेर समेत यहाँले चाहिँ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको चुनावी रफ्तारको बसाइ यति नै। प्राविधिक रूपमा साथ दिनुहुने मिठो दाजु र क्यामेरा पर्सन दिनेश श्रेष्ठसँगै म नौसित भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।